मेयरलाई उपमेयरलाई यो रतुवावासीले हामीहरूले भोट दिएर दुनियाँभरको दिवाना गरेर हामी गरेका हौँ। अब यिनीहरूले गर्नुपर्ने काम यही हो, घोटाला गर्नुपर्ने काम। मल बिजन लिन आउँदाखेरि तपाईँको यहाँ छैन भने अनि रतुवामा लगेर गाड्ने यो तरिका भएन हाम्रा लागि, यो जनताका लागि यो तरिका भएन सर।
कोरोनाको टाइममा पनि ती जनताहरूले पाएनन् के राहत, भोकभोकै मरे जनताहरू।
होइन, यो मेयरको पालामा नभए पनि पहिलो मेयरको त पालामा होला।
त्यतिखेर आएको बजेट हो नि त, त्यतिखेर आएको योजना हो नि त, दिनुपर्छ नि त जनताहरूलाई।
यी यहाँको शाखा प्रमुखले के भने 8 बोरा कि 10 बोरा हुनुहुन्थ्यो भने जेसिबीले खन्दै लाँदाखेरि 50 45 45 50 बोरा 50 55 बोरा सामान निकाले। यही हो तरिका, झुट बोल्नुपर्ने हो।
तेल, नुन, साबुन यो कुराहरू त देखाएकै छैनन्, छँदै छैन।
दुनियाँका नगरपालिका, सुनबर्सी नगरपालिका, उर्लाबारी नगरपालिका, तपाईँको म उर्लाबारी बसेँ होइन, उर्लाबारी नगरपालिका, सुनबर्सी नगरपालिका, रङ्गेली नगरपालिका, यो 5-10 वर्षको अन्तरालमा कति विकास भयो।
त्यति त।
हाम्रो यो 5 वर्षको अन्तरालमा यो रतुवामाई नगरपालिका अहिले पनि खोइ विकास भएको
गडौले मल बाँड्दाखेरि म 4 वर्षसम्म बसेँ, 4 वर्षसम्म 4-5 वर्षसम्म बस्दा पनि छैन भन्यो, भरे फर्केर जानु पर्यो।
खोइ।
तर त्यहाँ त्यति गडौले मल गाडियो।
हाम्रो त्यहाँनिर हाम्रा लागि नगरपालिकाले सुविधा, सेवा सुविधा के दियो?
हाम्रा लागि के दियो?
सुविधा के दियो हाम्रा लागि? के दियो सेवा सुविधा?
बाटो यस्तो छ, बाटो यस्तो,
आएर लाइन लाग्ने अनि छैन भन्ने अनि लगेर रतुवामा लगेर गाड्ने, यो तरिका हो मेयर उपमेयरको।
गाडी हिँड्दा पसिना फुट्छ गाडी।
उपमेयर यो दमन्ता चुनालाई त नि बाहिर निकाल्थेँ म अघि थिएँ। दमन्ता चुनालाई त मलाई प्रशासकीय अधिकृत यहाँ पुलिस इन्सपेक्टरले दिनु भएन, नत्र म समात्ने बाहिर म निकाल्ने मान्छे हुँ।